नमस्कार। बजारमा कृत्रिम अभाव र चरम कालो बजारी मौलाएको छ। पैसा धेरै लग्यो, सामान थोरै ल्यायो। यसले गरिब तथा विपन्नलाई मार त परेको छैन, तर केही आम्दानी गर्ने मध्यम वर्गीय परिवार पनि यो महँगीले गर्दा निकै मारमा परेका छन्। दक्षिण एसियाली मुलुकमध्ये नेपाल सबैभन्दा बढी महँगो मुलुक बनेको छ। कुनै बेला निर्यात गर्ने नेपाल अहिले आयातमा मात्रै निर्भर भएको छ। यसले पनि कालोबजारी बढेको हो कि भन्ने आकलन गरिन्छ। यही बेला सरकारले भने कालोबजारी गर्ने माथि पहिला तोकिएको दण्ड सजाय झनै कम गराउने प्रयास गर्दैछ। सरकारको यस्तो कामले आम उपभोक्तालाई निराश बनाएको छ भने कालोबजारिया थप प्रोत्साहित भएका छन्। सरकारले गत फागुनमा संसदमा प्रस्तुत गरेको कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 लाई संशोधन गर्दा कालोबजारी गर्नेले पाउने सजायमा भारी कटौती गरेको छ। नेपालमा मौलाएको कालोबजारी, महँगी र सरकारी व्यवस्था, यसको समाधान के हुन सक्छ? आजको सरोकारमा आज यी नै विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिका सदस्य, आपूर्ति समितिको संयोजक भई काम गर्नुभएका सभासद सुभाष चन्द्र ठकुरी। स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ नेपाल खुद्रा व्यापार सङ्घका अध्यक्ष पवित्र बज्राचार्य।
नमस्कार।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ हामी सबैको हितका लागि भन्दै काम गरेको संस्था उपभोक्ता हित संरक्षण मञ्च नेपालका महासचिव बाबुराम हुमागाई।
नमस्कार,
तिनैजनालाई स्वागत छ कार्यक्रम सरोकारमा।
धन्यवाद।
म सुरुमा बाबुरामजीसँग आउन चाहे। उपभोक्ता हित संरक्षण मञ्च नेपालको महासचिव हुनुहुन्छ, उपभोक्ताको वकालत गर्नुहुन्छ। पछिल्लो समयमा उपभोक्ताको अवस्था कस्तो देख्नु भएको छ?
अहिलेको अवस्थामा इतिहासमै सबैभन्दा निराश अवस्था अहिले उपभोक्ताको हो र निरीह छन्। योभन्दा अगाडि केही कामहरू वाणिज्य अथवा सरकारी निकायहरूबाट पनि भएको थियो भने अहिलेको अवस्थामा चाहिँ सरकारबाट, नियमनकारी निकायबाट कुनै उपभोक्ताको पक्षमा काम हुन्छ भन्ने कुरामा उपभोक्ता अत्यन्त निराश छन् र हामीहरूको जस्तो संस्था जो उपभोक्ताहरूको पक्षमा वकालत गर्दै आएको हो, हामी अहिले आम उपभोक्ताको सामु के भन्नुपर्ने स्थिति छ भने हाम्रा आवाजका बावजुद, हाम्रा विभिन्न किसिमका दबावका बावजुद, हाम्रा विभिन्न किसिमका उजुरीका बावजुद सरकार एकदमै लाचार भएर बसेको छ। र विगत यो 4-5 महिनाको अवधिमा कुरा गर्ने हो भने यो नाकाबन्दी आन्दोलन, भूकम्पको बेला अवस्थामा चाहिँ सरकार आफै कालोबजारीहरूको साथ लाग्यो, जसले गर्दाखेरि ती कालाबजारीहरूले प्रश्रय सरकारबाट पाए र उनीहरू हौसिए र तिनै कालाबजारीहरूको चङ्गुलमा अहिले सरकारका नियमनकारी निकाय छन्। सरकार लाचार भएर बसेको छ र सरकारी निकायका व्यक्तिहरूको जिम्मेवारीपन जुन हुनुपर्ने हो त्यो पटक्कै देखिएको छैन।
त्यो चाहिँ छैन, देखिन। म खुद्रा व्यापार सङ्घका अध्यक्ष पवित्रजी हुनुहुन्छ हामीसँग।
हजुर।
पवित्रजी, यो कालोबजारी भूकम्प पछिको अवस्था, मधेस आन्दोलन नाकाबन्दी हुँदै यहाँसम्म आउँदाखेरि कालोबजारी घट्नुको सट्टा झन्झन बढेको छ। विशेष गरी यो खुद्रा व्यापारमा धेरै महँगी भयो, धेरै बढ्यो सामानहरू, सामानको भाउ धेरै बढ्यो भन्ने सुनिन्छ र बढेको पनि छ। पैसा दिएर पठायो अथवा पैसा लिएर गयो, थोरै सामान लिएर आयो, धेरै पैसा बुझायो। यो के भएर यस्तो महँगी बढेको छ?
मलाई के लाग्छ भन्दाखेरि हामीले बजारलाई सही ढङ्गबाट अध्ययनै गरेको छैन। त्यो कारणले गर्दाखेरि सरकारी पक्षले पनि सही निर्णय गर्न सकिरहेको छैन र त्यस्तै उपभोक्ताहरूले पनि सही ढङ्गबाट आफ्नो खर्च व्यवस्थापन गर्न सकिरहेको छैन। एकदमै समस्या यहाँभित्र छ, होइन? अहिले बजार मूल्य वृद्धि भयो, धेरै भयो भन्ने चाहिँ हल्ला व्यापक भइरहेको छ। तर म यहाँ आउनुभन्दा अगाडि म आफै बिहान धेरै पसलमा डुलेँ र धेरै ठाउँबाट मैले केही चाहिँ टिपेर पनि ल्याएँ। अहिले बजारमा के के कतिमा बेचेको छ यो हेर्दाखेरि मैले के पाएँ भन्दाखेरि कतिपय खाद्य सामग्रीहरू अहिलेको बजार मूल्य भनेको गत सालको भन्दा पनि कुनै कुनै सस्तो छ, कुनै त्यही लेभलमा छ, कुनै कुनै महँगो छ, सम्पूर्णै चाहिँ होइन, होइन? जस्तो कि यो समयमा के चिजमा महँगो भएको देखियो भन्दाखेरि दालहरू होइन, विगतको वर्षमा भन्दा दाल महँगो भयो, त्यो पछि चिनी अलिकति महँगो भयो।
दाल चिनी।
तर चिनी महँगो भनेको पनि के भन्दाखेरि आजभन्दा 2 वर्ष अगाडि चिनी 1 किलोको 80 रुपियाँ, आज 75 रुपियाँ अनि ठुल्ठुलो डिपार्टमेन्टल स्टोर वा प्याकिङ गरेको भनेपछि उनीहरूले 80 रुपियाँसम्म बेचेको पाइयो। भन्दाखेरि 2 वर्ष अगाडि पनि 80 रुपियाँ र अहिले पनि 80 रुपियाँ भन्दाखेरि त्यो बढेको मान्ने कि नमान्ने? यो बिचमा घटिया थियो, त्यो घटेपछि बढेकोले हामीले चाहिँ बढेको भनेर मान्दैछौँ अहिले होइन। त्यस्तै चाहिँ अब तेलको कुरा गर्दाखेरि नाकाबन्दीमा तेल लिटरको 320 सम्म पुग्यो होइन। र एउटा कुरा म तपाईँलाई भन्नै पर्छ, त्यो के भन्दाखेरि तेलको भाउ यो भुइँचालोको समयमा र त्यो पछि नाकाबन्दीको समयमा हामी खुद्रा व्यापारीले 130मा बेचिरहेका थियौँ र 30मा बेचिरहेको तेललाई एकैचोटि बजारमा ठोकमै 160-65 पुग्यो। त्यो हुनासाथ मैले वाणिज्य विभागमा खबर गरेँ, तेल त धेरै महँगो गर्यो, हामीले बेच्ने कि नबेच्ने हो, हामीले बेच्यो भने त हामीले कारवाहीमा पर्छौँ भन्दाखेरि वाणिज्यमा मिटिङ राख्यो र तेल विक्रेताहरूलाई पनि बोलायो, तेल उद्योगहरूलाई। उनीहरू बजारमा तेलै पाउँदैन, अब भाउको के कुरा भनेपछि वाणिज्यले पनि त्यसो भए तेलको चाहिँ भाउमा नजाने, बजारमा तेल चाहिँ हुनु पर्यो भन्ने खालको कुरा ल्याइदियो।
ए भनेपछि त सरकारी तवरबाटै यो भयो।
त्यो भएपछि हजुर, त्यो भएपछि के भयो, अब ठिक छ त्यसो भए कारवाही नहुने हो भने हामी चाहिँ बेचिदिन्छौँ भन्ने कुरा गऱ्यौँ नाकाबन्दीको टाइममा। त्यो तेल त 160, 65, 170, 200, 240 हुँदा हुँदा अब हामी सबैले समाचारमा पनि हेऱ्यौँ, टिभीमा पनि हेऱ्यौँ, 320 होइन।
300 क्रस भयो।
यो जम्मै कहाँबाट भयो भन्दाखेरि त्यही हो, ब्युरोक्रेसीले पनि सही ढङ्गबाट भूमिका नखेलेको जस्तो हामीले महसुस गर्नु पर्यो। जबकि एकजना रिटेलर भएर पनि, एकजना व्यवसायी भएर व्यवसायीले चाहिँ बजारमा महँगो भयो भनेर हामीले कम्प्लेन गर्दाखेरि सुद्धा होइन हामीलाई नै अप्ठ्यारो हुने खालको कामहरू सरकारबाट भयो नि त।
तपाईँले, म यही विषयमा अहिले पछि कुरा गर्नेछु पवित्रजी। हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति सदस्य, आपूर्ति समितिको संयोजक भएर काम गर्नुभएका एमाले सभासद, यसरी भनौँ होइन,
सांसद अहिले।
सांसद। अब पार्टी सरकारमा भएको बेलामा यो महँगी, तपाईँ समितिमा पनि हुनुहुन्छ, कस्तो खालको लबिङ भइरहेछ?
यो चाहिँ हाम्रो उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समिति र त्यस अन्तर्गतको आपूर्ति तथा उपभोक्ता हित सम्बन्ध समिति, यसको दृष्टिबाट हामीले हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि वास्तवमा सरकारमा हामी हुनु र नहुनु भन्दा पनि सरकार राज्य र जनताप्रति उत्तरदायी छ कि छैन भनेर हेर्ने यो समिति हो। तत्सम्बन्धमा वस्तु तथा सेवा, वस्तुको आपूर्ति कसरी भइरहेको छ, वितरण कसरी भइरहेछ, त्यसको गुणस्तर के छ, मूल्य के छ र मूल्य गुणस्तर के छ त्यो अनुसार चाहिँ भएको छैन भने कारवाही कसरी गरेको छ, अनुगमन गरेको छ कि छैन भनेर हामीले हेर्ने हो। यसरी हेरिराख्दाखेरि चाहिँ वास्तवमा हामीले विभिन्न विषयमा अध्ययन गरेका छौँ र विषयवस्तु बनाएर व्यवस्थापिका संसदको यो संसदीय समितिमा सरकारवाला सम्बद्ध पक्षहरूलाई बोलाएर छलफल पनि गरेका छौँ। र अहिले तपाईँको क्वेसनमा चाहिँ केही कुरा गर्नु पर्दाखेरि चाहिँ वास्तवमा म के भन्दछु भनेर भन्दाखेरि वास्तवमा हामी सरकारको नेतृत्व गरिरहेका छौँ अवश्य हो, तर परिस्थितिलाई कसरी बुझ्नु पर्ला भनेर भन्दाखेरि अहिले एउटा सङ्क्रमणकालीन अवस्थालाई अलिकति फेस गर्दै पार गर्दै अगाडि बढेको छ मुलुक। हिजो संविधान थिएन, संविधानको निम्ति ठुलो पहल कदमी भयो, संविधान निर्माण भयो, ठिक छ।
होइन, संविधान थिएन, संविधान भयो, त्यो आफ्नो ठाउँमा छ सुभाषजी। मैले तपाईँहरूको त्यो समितिमै फोकस गर्न चाहेँ। बाबुरामजी भन्नुभयो कि सरकारबाटै यो समस्या आयो, पवित्रजी पनि त्यही भन्नुभयो, वाणिज्य विभागबाटै ल जसरी हुन्छ बजारमा तेल चाहियो, महँगोको कुरा छोडिदिनुहोस्।
होइन, म
उहाँहरू त टेबलमा बस्नुहुन्छ, डिसिजन गर्नुहुन्छ, जनता त भुइँमा छन् नि, भुइँको मान्छेले त्यत्रो महँगाई कसरी गर्न सक्छ? तपाईँहरूले त्यसको निरीक्षण गर्ने, अवलोकन गर्ने, त्यहाँ वाणिज्य विभागका मान्छेहरूलाई बोलाउने, हाकिमहरूलाई बोलाएर ल्याउने, उनीहरूसँग डिस्कस गर्ने, ए यो भएन यसो गर भन्नुपर्ने अवस्थामा तपाईँहरूले चिया गफमा मात्रै सिद्ध्याइराख्नु भएको छ कि स्थिति के हो?
होइन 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 होइन, यो यस्तो हो। यो के हो भन्दाखेरि यहाँहरूलाई पनि हामीले हरेक मिडियालाई हाम्रो समितिको बैठकमा बोलाएका छौँ। हाम्रो निमन्त्रणा अनुसार यहाँहरू आउनु भएको छ। जस्तो हामीले पनि देख्यौँ विराट आयललाई अनुमति दिँदाखेरि त्यसमा चलखेल भयो, ठुलो मूल्य फरक हुँदाखेरि पनि विराटले नै किन पायो भन्ने सन्दर्भका कुराहरू हामीले त्यसलाई नगर्नु, कार्यान्वयन नगर्नुको लागि हामीले निर्देशन गरेको कुरा। मिनरल वाटर चाहिँ 15 रुपियाँको मा पाउने पानीलाई, मिनरल वाटरलाई 30-35 रुपियाँमा बिक्री गरिरहँदा कार्टेलिङ भइराख्दाखेरि त्यसको अन्त गर्ने अभियानमा हामी लागेको विषय। पेट्रोल डिजल मट्टीतेल एटिएफमा भएको मूल्यलाई हामीले चाहिँ अटो प्राइसिङको माध्यमबाट अन्तर्राष्ट्रिय बजारमा घट्दा घटाउने र बढ्दा बढाउने हिसाबमा जानुपर्छ र नेपाली उपभोक्ताहरूलाई मारमा पार्नु हुँदैन भनेर हामी अगाडि बढिरहेको सन्दर्भ पनि यहाँहरूलाई याद हुनुपर्छ। म छोटोमा के मात्रै भन्न चाहन्छु भन्दाखेरि वास्तवमा यो सङ्क्रमणकालको फाइदा उठाएर प्रदायक निकायहरूले पनि यसमा गडबडी गरिराखेका छ। सरकारले पनि साँचो अर्थमा आपूर्तिलाई सहज गर्न सकेको छैन, वितरणलाई व्यवस्थित गर्न सकेको छैन, मूल्यलाई एउटा चाहिँ मर्यादित र चाहिँ न्यायोचित वैज्ञानिक बनाउन सकेको छैन र कालाबजारीलाई, कार्टेलिङलाई चाहिँ अन्त गरेर वास्तवमा सही हिसाबले कारवाही गर्ने र जनतालाई सही मूल्यमा वस्तु तथा सेवा प्रदान गर्ने कुरामा चाहिँ जान नसकेकै हो।
नसकेकै हो। बाबुरामजी,
अब हजुर
यो संस्थागत रूपमै भयो भनेर भन्ने आएको छ, त्यसले गर्दाखेरि समस्या पर्यो कि नागरिकहरू पनि सचेत बनेनन् कि हो अहिले क्राइसिस छ, जसरी हुन्छ हामी बचौँ भन्ने वेबाट गए कि, अनि यो कुन कुन सामानहरू कसरी महँगो भयो के भयो भनेर त्यसमा तपाईँहरूले लबिङ गर्न सक्नु भएन कि, तपाईँहरूले थाहा भएर पनि चुप लागेर बस्नुभयो कि, स्थिति के हो?
हो। अब हेर्नुहोस्, जिम्मेवार सरकार, इमान्दार व्यवसायी र जागरुक उपभोक्ता हुन सक्यो भने स्वच्छ बजार हुन सक्छ।
त्यो सैद्धान्तिक कुरा भयो।
सैद्धान्तिक कुरा मैले गरेँ। अब अहिलेको अवस्था के हो भने सबभन्दा ठुलो समस्या भनेको जसरी पनि सरकारकै कुरामा आउँछ, हरेक कुरामा सिन्डिकेट छ। तपाईँको मोल तोक्ने कुरा हामी कहाँ प्रतिस्पर्धी ऐन छ, तर के भयो भने सेवाको क्षेत्रमा हेर्नुहोस्, वस्तुको क्षेत्रमा हेर्नुहोस्, कुनै पनि वस्तुको मूल्य तोक्ने कुरा चाहिँ त्यो सम्बन्धित संस्थाहरू मिलेर मूल्य तोक्ने अवस्था भयो। बजारको हिसाबले, प्रतिस्पर्धी हिसाबले जान सकेन। एउटा त्यसमा सरकारको हस्तक्षेप हुनुपर्थ्यो, त्यो सरकारको हस्तक्षेप कहीँ कतै पनि भएन। र सबभन्दा ठुलो कुरा भनेको नियमनकारी निकायहरूले वस्तु र सेवाको मूल्य गुणस्तरलाई मूल्य गुणस्तर र आपूर्तिलाई सहज बनाउनको लागि चाहिँ एक खालको योजनाको आवश्यकता छ। हाम्रो के देखिएन भने कुनै पनि किसिमको योजना पनि देखिएन र बजार अनुसन्धानका कुरा अघि पवित्रजीले अलिकति कुरा ल्याउनु भएको थियो, बजार अनुसन्धान हुनु आवश्यक छ। आप कति सामानको आवश्यकता छ र कति समयसम्मलाई यसले धान्न सक्छ र कसरी वितरण गर्न सकिन्छ भन्ने कुरामा हुनुपर्ने त्यो कुरा सरकारबाट भएको छैन। अर्को कुरा कालोबजारी गर्ने अथवा बजारमा विकृति ल्याउने तत्त्वहरूको अनुसन्धान गर्ने इन्टेलिजेन्स चाहिँ सरकारसँग छैन। अरू सबै कुरामा इन्टेलिजेन्स होला, कर्मचारी पनि वाणिज्य विभागमा अथवा उपभोक्ता विभागमा कुनै कर्मचारी जान चाहँदैन, वाणिज्य मन्त्रालयमा कुनै कर्मचारी जान चाहँदैन। गयो भने र जो छ त्यहाँ जकडिएर बसिराखेका छन् त्यो व्यवसायीहरूसँग साँठगाँठ छ। यो साँठगाँठ छ भन्ने कुरा त पवित्रजीले अघि उदाहरणसहित प्रस्तुत गर्नुभयो। अब हामीले के गर्यौँ?
प्रश्न होइन, यो भनिरहँदा बाबुरामजी, उपभोक्ताकर्मी, उपभोक्ताको सबै उपभोक्ताको तपाईँहरू प्रतिनिधित्व गर्नुहुन्छ।
हो,
मैले एउटालाई मात्रै कोट गरेको छैन। उपभोक्ता हित संरक्षण अन्तर्गत उपभोक्ताको जो सवालमा अगाडि बढेको छ उनीहरूलाई भनेको छु।
सही
तिनै नै उद्योगीसँग चाहिँ पैसा माग्ने अनि उनीहरूलाई नै पछि चाहिँ नियन्त्रणमा लिने, यो स्थिति चाहिँ उपभोक्ता कर्मीबाटै गद्दारी हुँदाखेरि यो स्थिति आयो भन्न।
होइन, यो लज्जास्पद हो। हामी एउटा उपभोक्ता हित संरक्षण मञ्चको हिसाबमा हामी पनि त्यो क्षेत्रमा काम गरेका हुनाले त्यस्तो खालको समाचार आउँदा, त्यस्तो संलग्न भएको कुरा लाग्दाखेरि हामीलाई दुःख लाग्छ। यो कहीँ कतै हुनु, यो किसिमको कुराहरू हुनु हुँदैन।
उपभोक्ता कर्मीले जुन भूकम्पपछि अहिलेसम्मको अवस्थामा आउँदाखेरि सरकारलाई झकझक्याउने कुरा, उपभोक्तालाई सचेत गराउने कुरा के के कुराहरू भए भन्न खोजे मैले?
हो, हाम्रो दुई तिनवटा उदाहरण म दिन्छु। तेलको इस्युमा तपाईँलाई थाहा छँदैछ, मान्छेहरू भागेर गएका छन्। पेट्रोलको जुन इस्यु आयो त्यसमा मान्छेहरू, कयौँ मान्छेहरू अहिलेसम्म थुनामा छन्। त्यसपछि औषधिको इस्यु हामीले उठायौँ, बहुत विकराल ठुलो समस्या हो त्यो इस्युको विषयमा तपाईँलाई थाहा छँदैछ, मान्छेहरू समातिए, त्यसपछि छोडिए, विभिन्न किसिमका कुराहरू भएका छन्। हामीले लबिङ गर्ने काम गरिरहेका छौँ। हामीले सम्बन्धित ठाउँमा गएर घचघच्याउने दबाब दिने काम गरिरहेका छौँ। हामीले के गरेका छैनौँ भने सङ्गठित रूपमा जुलुस लिएर जानु बाँकी छ, अरू सबै कुरा गऱ्यौँ।
अरू सबै गऱ्यौँ।
सबै त्यो क्षेत्रमा सिन्डिकेट छ, उपभोक्ताहरूले आफ्नो सिन्डिकेट बनाउन सकेका छैन। अब यो सिन्डिकेट बनाएर त्यो सिन्डिकेटको अर्थ भनेको के हो भने अब मास लिएर जानुपर्ने हो कि, त्यो स्थिति बाहेक हामीले काम गरिरहेका छौँ।
ओके, समिति सदस्य हुनुहुन्छ, के छ उहाँहरूसँग तपाईँहरूको कोअर्डिनेसन हुँदैन?
हजुर हजुर।
केही सर सल्लाह हुँदैन?
वास्तवमा यो उपभोक्ता हितसँग सम्बन्धित न्यायकर्मी साथीहरू जो सङ्गठित तवरले संस्था दर्ता गरेर अगाडि बढ्नु भएको छ, उहाँहरूले आफ्नो धर्म निर्वाह गर्नुभएको छ, निभाउनु भएको छ। त्यसमा अपुग नपुगका कुरा चाहिँ अवश्य नै हुन्छ, किनभने समस्या समाधान भएर रिजल्ट एउटा नदेखेसम्म कामको कुनै चाहिँ मूल्याङ्कन हुँदैन, त्यो स्वाभाविक हो। र उहाँहरूले हाम्रो व्यवस्थापिका संसदको यो समितिमा पनि हरेक इस्युलाई उठाउनु भएको छ, उजागर गर्नुभएको छ, दर्ता गर्नुभएको छ। अहिले भर्खरै पनि म भन्न चाहन्छु, उहाँहरूले चाहिँ साल्ट ट्रेडिङबाट चिनी अहिले वितरण हुन सकेका छैन, साल्ट ट्रेडिङले चिनी खरिदै गर्न सकेका रहन्छ। अनि अरू व्यक्ति अथवा अरू चाहिँ इम्पोर्टरहरूले ल्याएको चिनी महँगो भयो, 10 रुपियाँ जति महँगो भयो भनेर हामी कहाँ रिपोर्ट गर्नुभएको छ र त्यसको मिटिङ राख्ने भनेर भनिएको छ। जस्तो मिनरल वाटरको उहाँहरूले भन्नुभयो होइन, अब यो पेट्रोलियम प्रडक्ट भन्नुभयो, त्यस्तै गरी ग्यासको विषय पनि उठान गर्नुभयो। हामीले हरेक इस्युलाई उहाँहरूसँग पनि सहकार्य गरिकन उहाँहरूले अध्ययन गर्नुभएको, उहाँहरूले रिसर्च गर्नुभएको अरू अरू विषयलाई पनि लिइकन हामीले यसलाई विषय बनाएर अगाडि बढेका छौँ। व्यवस्थापिका संसदको यो समितिको आफ्नै विषय पनि छ, तर तत्काल करेन्ट इस्युहरू के भन्ने विषयमा चाहिँ उहाँहरूले हामीलाई भन्नुहुन्छ, त्यस पछाडि हामी अगाडि बढ्छौँ। म तपाईँहरूलाई अलिकति हाम्रो समितिमा आएका विषयहरू केही राख्न चाहन्छु। जस्तो चाहिँ उहाँहरूले भन्नुभयो कृषि यो बिउ छ नि, जापानिज बिउहरू, त्यसमा ठुलो कार्टेलिङ र मूल्य अन्तर पनि एकदम ठुलो, त्यसमा पनि अध्ययन गरेर उहाँहरूले भन्नुभयो। त्यसपछि हामीले यो बिउको विषयमा पनि छलफल गऱ्यौँ। जस्तो विषादीको प्रयोग, विषादी चाहिँ डेट गइसकेको विषादीहरू पनि नेपालमा प्रयोग भइराखेको छ भन्ने विषय पनि उठान गर्नुभयो होइन। यस्ता विषयहरूलाई पनि हामीले हेऱ्यौँ। गाडी भाडा वृद्धिका कुराहरू आयो यो बिचमा कि सरकार यातायात मन्त्रालय र व्यवसायीहरूको बिचमा यति पर्सेन्ट गाडी भाडा अब यो आजको मितिबाट यति दिनपछि वृद्धि गर्ने भनेर जुन भन्यो, त्यस पछाडि हामीले उहाँहरू अनि व्यवसायीहरूलाई राखेर हामीले छलफल गरेर अहिले वृद्धि गर्नु हुँदैन भनेर हामीले रोक लगायौँ।
तपाईँहरू माइक्रो लेभलमा गएर अनुसन्धान गर्ने, साल्ट ट्रेडिङमा चाहिँ यति चिनी रहेछ, यति छैन रहेछ भन्ने हो कि तपाईँहरूको समितिको सप्लाई चेन जुन भन्छ नि सप्लाई चेन, त्यसलाई हेर्ने हो कि तपाईँहरूले पोलिसी लेभलमा काम गर्ने हो कि के हो खास?
हामीले चाहिँ के हो भनेर भन्दाखेरि वास्तवमा यो नियमन गर्नुपर्ने, ऐनहरूलाई संशोधन गर्नुपर्ने, नियमहरू बदल्नुपर्ने कुरामा पनि हाम्रो समितिले व्यवस्थापिका संसदमा सम्बन्धित मन्त्रालय विभागबाट आइसकेपछि हाम्रो समितिमा छलफल गरेर अगाडि बढाउने विषय हो, एउटा संसदीय एउटा विधायकको हिसाबमा। अर्को के हो त भनेर हाम्रो संसदीय समिति भनेको जनता र राष्ट्रप्रति उत्तरदायी एउटा समिति हो।
पवित्रजी, कुरा सुन्नुभयो के है?
हजुर, एकदम रमाइलो भयो।
रमाइलो भयो।
तपाईँहरू त खुद्रा व्यापार सङ्घबाट काठमाडौँमा भाडा महँगो छ भन्यो, यति उसको पनि भाडा महँगो छ भन्यो, उपभोक्तासँग अघि भन्नुभयो नि अब वाणिज्य विभागले नै स्वीकृति दिएपछि त हाम्रो के लाग्छ र हामीले बेचिदिनै पर्यो।
हजुर, हो,
त्यो आफ्नो ठाउँमा छ, सरकारको कमजोरी त्यहाँ देखियो। एउटा 1600 बोरामा पाइने चामललाई 2100मा अहिलेको कन्डिसन। यो खुद्रा व्यापारबाट यो यस्तो हुँदैन, यो कारणले गर्दा यो भयो भन्ने चाहिँ तपाईँहरूले केही कुराहरू उपभोक्ता समिति, यता सरकारलाई अनि यता उद्योग वाणिज्य सङ्घलाई, समितिलाई यो हेर्दाखेरि तपाईँहरू पनि केही कमजोर छ कि?
होइन होइन, त्यस्तो पटक्कै छैन। साँच्चै भन्यो भने आज एक किसिमले भन्ने हो भने उपभोक्तासँग सम्बन्धित सङ्घ संस्थाले महँगीको विषयमा कुरा उठाउँदाखेरि अब कसलाई गाली गर्छ भन्दाखेरि ठुला व्यापारीलाई गाली गर्छ, अब खुद्रालाई गाली गर्दैन। यो किन भन्दाखेरि उहाँले बुझिसक्नु भएको छ कि जति पनि महँगी हुन्छ त्यो खुद्रा लेभलमा होइन, त्योभन्दा माथिल्लो लेभलमा हुन्छ, होइन? कार्टेलिङ हुन्छ कहाँ? माथिल्लो लेभलमा हुन्छ। कालाबजारी कहाँबाट सुरु हुन्छ? माथिल्लो लेभलबाट हुन्छ। कृत्रिम अभाव कहाँबाट सृजना गर्छ? माथिल्लो लेभलबाट गर्छ भन्ने कुरामा चाहिँ अब सबैले थाहा भइसक्यो।
किन मैले यस मानेमा सोधेको छु कि उपभोक्तासँग डाइरेक्ट टच हुने भनेको खुद्रा व्यवसाय होइन?
त्यो कारणले हजुर, त्यही कारणै हो। एकजना
तपाईँले अघि भन्नुभयो कि म आज बिहान तपाईँ यो कुरा गर्ने भनेपछि म डुलेँ भन्नुभयो।
हजुर,
हामी तपाईँलाई सबुतसहित ल्याउन सक्छौँ कि विभिन्न ठाउँमा पसलै पिच्छे सामानको भाउ फरक फरक छ।
हजुर हजुर, एकदम एकदम, म आफै भन्छु त्यो कुरा, त्यसको पनि म तपाईँलाई जवाफ दिन्छु। त्यो किन हुन्छ? धेरै मान्छेमा कन्फ्युजन यो छ, सरकारमा कन्फ्युजन यो छ, वाणिज्य विभागका मान्छेमा कन्फ्युजन यो छ, सुभाषजीहरूलाई पनि त्यो कन्फ्युज छ। एउटा पसलमा 100, अर्को पसलमा 105, अर्को पसलमा 195 मात्रै किन हुन्छ भनेर, होइन? त्यो कुरा के हो भने जबसम्म थोक व्यापारीहरूमा चाहिँ एउटै भाउ हुँदैन, होइन? मैले किन्ने थोक व्यापारीले मलाई 90मा दिन्छ भने म 95मा बेच्छु। अर्को पसलेले किन्ने थोक व्यापारीसँग 100 रुपियाँमा उसले किनेको छ भने ऊ 105मा बेच्छ, होइन? अर्को फेरि थोक व्यापारीले 110मा दिन्छ भने उसले 115मा बेच्न बाध्य हुन्छ नि त, होइन? किन भन्दाखेरि खुद्रामा भएको प्राइसलाई चाहिँ सबैले ध्यान दिएको हुन्छ, सबैले त्यही मात्रै देखाएको हुन्छ, प्रत्येक कन्ज्युमरले उनीहरूसँग मात्रै किनेको हुन्छ, अनि उनीहरूले त्यही भाउलाई मात्रै थाहा हुन्छ। तर थोकमा कसले कहाँ कतिमा बेच्यो कसैलाई थाहा हुँदैन, होइन? अब भनौँ न, कलङ्कीको एकजना थोक व्यापारी वा चाहिँ कालीमाटीको कुलेश्वरको थोक व्यापारी र बौद्धको थोक व्यापारी, त्यो उनीहरू प्रत्येककै पनि भाउ चाहिँ एकरूपता छैन। त्यो किन पनि भन्दाखेरि एउटा ट्रान्सपोर्टेसनको कारणले पनि हो, होइन? अब सबै सामान आउँछ, कलङ्कीमा आउँछ, कुलेश्वरमा आउँछ, कुलेश्वरबाट अरू कुनै थोक व्यापारीले लान्छ, कोही बौद्ध लान्छ, कोही भक्तपुर लान्छ, कोही पाटन लान्छ। काठमाडौँमै पनि कति ठाउँमा चाहिँ ट्रान्सपोर्टेसनको कारणले गर्दाखेरि उनीहरूको भाउमा अलिअलि फरक हुँदो रहेछ। र फेरि के हुन्छ, आज मैले भनौँ न सपोज तेल 120मा बेचिरहेको छ, अब अर्को पसलेले 130मा बेचेको हुनसक्छ। किन भन्दाखेरि उसले जसँग किन्छ उसले त्यही 125मा किनेको हुनसक्छ। र फेरि थोक व्यापारीमा के हुन्छ भन्दाखेरि हप्तै पछि भाउ त तलमाथि भइरहेको हुँदो रहेछ, जबकि रिटेलमा त्यो हुँदैन, होइन? एउटा ठुलो इक्जाम्पल के हो भने तेल 1 लिटरको 80 रुपियाँमा बेच्दाखेरि धेरै पहिले हामीले 5 रुपियाँ नाफा पाउँछ। अहिले त्यो तेल महँगो भएर भएर लास्ट टाइम चाहिँ भनौँ न 280मा बेच्दाखेरि पनि लिटरमा उसले पाउने नाफा भनेको 5 रुपियाँ हो। र अहिले फेरि झरेर 130 भएको छ भने अहिले पनि उसले लिटरमा पाउने नाफा भनेको 5 रुपियाँ हो। एकजना रिटेलरले यो खाद्य सामग्रीहरूमा चाहिँ प्राइसिङ गर्दाखेरि प्रतिशतको आधारमा होइन, उसले चाहिँ रुपियाँको हिसाबमा होइन नाफा लिने चलन छ। त्यही कारण चाहिँ के हो भन्दाखेरि कुनै पनि एकजना रिटेलरलाई बजार भाउ बढ्नु उसको लागि फाइदै होइन। बजार भाउ जति बढ्छ उसलाई मर्का पर्छ, किन भन्दाखेरि उसको लगानी बढ्दै जान्छ, तर नाफा सधैँ उसले त्यति नै पाउँछ। त्यही कारण चाहिँ रिटेलर चाहिँ उपभोक्तासँग डाइरेक्ट नजिकमा बसेर गर्नुपर्ने, सधैँ उसको गाली खानुपर्ने भएर उसले।
होइन, गाली खानु मात्रै होइन कि तपाईँहरूले यत्रो बिग इस्यु हुँदाहुँदै अनुगमनमा आउँछ, वाणिज्यको अनुगमन आउँछ, तपाईँहरूको खुद्रा व्यापारीलाई समातेर लिएर जान्छ।
ज्यू हजुर,
यो कुराहरू तपाईँहरूले किन सम्बन्धित निकायसम्म पुर्याउन सक्नु भएको छैन?
होइन एकदम भइरहेको छ। त्यही कारणै अहिले सबैलाई थाहा भयो कि यो बजारमा जति पनि भाउ तलमाथि हुन्छ त्यो रिटेलरको कारणले होइन रहेछ भन्ने बुझेरै अहिले आएर बिस्तारै चाहिँ अनुगमन चाहिँ अलिकति माथिल्लो लेभलमा चाहिँ हुन गएको छ।
मैले अलिकति बताउँछु
त्यसको लागि म चाहिँ धन्यवाद पनि दिन चाहन्छु। अब
सुभाषजी,
यो विषय म के भन्न चाहन्छु भने वास्तवमा खुद्रा व्यापारी भनेको खुद्रा व्यापारी सङ्घको चाहिँ नि उहाँ प्रतिनिधि हुनुहुन्छ। उहाँले अहिले भनिराखेका कुरामा चाहिँ मेरो विमति कहाँनिर हो भनेर भन्दाखेरि आम नेपाली पिपुलहरूसँग, उपभोक्तासँग, उपभोक्ता भनेपछि सर्वसाधारण एउटा सामान्य श्रमिक काम गर्नेदेखि लिएर इन्जिनियर हुँदै मन्त्री, हामी सभा सांसदहरू र प्रधानमन्त्री, राष्ट्रपतिसम्म पनि उपभोक्ता हो। किनभने उहाँहरूले खाने लाउने काम सबै गर्नुहुन्छ, पानी पनि पिउनुहुन्छ, गाडी पनि चढ्नुहुन्छ, त्यस कारण उपभोक्ता हो। अब उपभोक्तासँग गाँसिएको जोडिएको सोझो सम्पर्क भएको भनेको खुद्रा व्यापारी हो। त्यो खुद्रा व्यापारीले के थाहा पाउनु पर्यो भन्दाखेरि अहिले चाहिँ माथि माथि सबै कुरा हुन्छ, हामी त पर्दामा देखिने हो भनेर त्यसरी भन्न अलि मिलेन। किन मिलेन भनेर भन्दाखेरि उहाँहरूलाई अधिकतम 20% भन्दा बढी नाफा खान हुँदैन भन्ने चाहिँ थाहा छ होइन, र पनि 20% भन्दा बढी नाफा लिएको पनि उदाहरण हामीसँग छ। तर उहाँहरूले चाहिँ इम्पोर्टरले कतिमा ल्यायो त्यो होलसेलरले बुझ्नुपर्ने हो कि होइन? होलसेलरले इम्पोर्टरसँग कतिमा खरिद गरेको छ यो हेर्नुपर्छ कि पर्दैन?
हो, त्यसको बारेमा तपाईँहरूले के गर्नुभयो त?
अनि होलसेलरबाट सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु न, म भन्दैछु, होलसेलरबाट रिटेलरले कतिमा खरिद गर्ने अनि रिटेलरले न्यायोचित र वैज्ञानिक मूल्य राखेर आम उपभोक्तालाई न्यायोचित चाहिँ मूल्यमा वितरण गर्ने प्रणालीको कहिलेदेखि विकास गरेर जाने र उपभोक्ताप्रति जवाफदेही र जिम्मेवार हुने कि नहुने भन्ने विषयमा चाहिँ उहाँहरू सचेत हुनुपर्छ।
तपाईँहरूले कारवाही गर्नुभएको छ भने
म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने कान्तिपुर टेलिभिजन मार्फत मैले प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु, अर्थमन्त्रीज्यूलाई पनि भनेको छु। भनेको विषय के हो भने नेपालमा अन्डर इन्भोइसिङ भन्ने छ नि, जुन यो मूल्य चाहिँ यो होइन न्यून विजयीकरण भनेर भन्छ।
न्यून विजयीकरण
पारी मुलुकबाट, छिमेकी मुलुकबाट जति पनि सामान यसमा आयात गरिन्छ, त्यो आयात गरिएको सामग्रीहरूको मूल्य 1 लाख रुपियाँ परेको छ भने 10,000को चाहिँ भ्यालुएसन गराएर भन्सारबाट इन्ट्री गराउने हामीसँग प्रथा छ। म तपाईँलाई भन्न चाहन्छु 10,000 मूल्यको सामान चाहिँ तपाईँको चाहिँ 1,000मा, 1,000 मूल्यको 100मा यस्तो यस्तो गरेर चाहिँ भन्सारमा कमी मूल्य देखाएर, खरिद मूल्य कमी देखाएर भन्सार असुली, भन्सार तिर्ने र ल्याउने प्रचलन छ। अनि त्यस पछाडि उहाँहरूलाई के गरेछ भने सादा बिल दिएर त्यो ट्याक्स भ्याट राखेको बिल दिँदैन, होइन? हो कि होइन? म तपाईँलाई भन्छु।
हो,
त्यसो भए हुनाले यो टेलिभिजन मार्फत सरकारले पनि सुन्नुपर्ने, आम उपभोक्ताले पनि बुझ्नुपर्ने, विशेष गरी उहाँले बुझ्नुपर्ने विषय के हो त भनेर भन्दाखेरि यसरी अन्डर इन्भोइसिङको माध्यमबाट आएका सामग्रीहरू भ्याट र ट्याक्स बिल नलिकन सादा बिल ल्याएर आफूले लिने पर्सेन्ट मात्रै थाहा हुने, अरू कुरो थाहै छैन भनेर भन्न चाहिँ उहाँहरूले मिल्दैन। उहाँहरू पनि यो देशको नागरिक हो।
पवित्रजी,
एकदमै उहाँले भर्खर सुभाषजीले उठाउनु भएको कुरामा म पनि सहमत गर्छु। किन भन्दाखेरि उहाँले अहिले उठाउनु भएको कुरा आजभन्दा 10 वर्ष अगाडिदेखि मैले उठाएको, सरकारसँगै उठाएर आएको होइन। कमसेकम तपाईँहरूले भन्सार एउटा टाइट गरिदिनुहोस्, भन्सार एउटा टाइट गरिदिनुहोस्, अनि खुद्रासम्म चाहिँ सबै ठाउँ मिलेर आउँछ। किन भन्दाखेरि हाम्रो घरको एउटा माथिको ट्याङ्कीमा पानी राख्नुपर्ने ठाउँ त्यो पानीमा एउटा रातो रङ मिसाइदियो भने के हुन्छ? हाम्रो घरको प्रत्येक धारा खोल्नुहोस् त्यहाँ रातै रङ आउँछ। त्यो कुरा किन याद गर्नुहुन्न सरकारले? स्रोत जहाँ चाहिँ एउटा सानो 5-7वटा नाका वा ल 100वटै नाका होला, 100वटा नाकामा 100-100जना मिलिट्री नै राखिदिनुहोस् न, त्यहाँ टाइट गरिदिनुहोस्। त्यहाँदेखि सबै सही बिल बिजक जारी हुन्छ, सही भन्सार तिर्या हुन्छ, सबै हुन्छ पनि सबै ठाउँबाट सही बिल बिजक जारी हुँदै आएपछि खुद्रासम्म हुन्छ, अनि खुद्राले पनि कन्ज्युमरलाई बिल दिन सक्ने स्थिति बन्छ। यो सयौँपट्टि भनिसक्यो हामीले, तर सरकारले के जवाब दिन्छ भन्दाखेरि पवित्रजीले भनेको कुरा सबै सही हो, भन्सारमा बदमासी भएकै हो, तर हामी चाहिँ कन्ट्रोल गर्न सक्दैनौँ। हामीले जवाब दिने कुरै यही हो। त्यो भएपछि अनि हाम्रो त के उपाय हो?
यही ठाउँमा यो
केही उपाय भएन नि त। अब
बाबुरामजी,
हामी ठिक ठाउँमा आइपुगेका छौँ। मान्यज्यूले उठाउनुभयो, पवित्रजीले नै भन्नुभयो। हामीले देखेको कुरा पनि के हो भन्दाखेरि जुन न्यून बिजकीकरण छ, अब एउटा तपाईँलाई दृष्टान्त दिन्छु, एमआरपी डिक्लेरेसन गर्नुपर्ने भन्ने अहिले सरकारले लागू गरेको छ। त्यसमध्येमा पहिले 32 वस्तुको थियो, यो वर्षदेखि सायद धेरै वस्तुको हुन्छ। त्यो सिलसिलामा उदय संरक्षण मञ्चले एउटा अध्ययन गर्दा टेलिभिजन 48 इन्चको जस्तो लाग्छ मलाई, टेलिभिजन चाहिँ भन्सारमा डिक्लेयर भएको प्राइसको हामीले पायौँ। कति डिक्लेयर भएको छ त भन्दा 60,000 रुपियाँमा बेच्ने भनेर डिक्लेयर गरेको छ। 60 स्यामसङको टेलिभिजन 60,000 रुपियाँमा बेच्ने भनेर डिक्लेयर गरेको छ, नाफा सफा सबै राखेर। राखिसकेपछि बजारमा हामी बुझ्न गयौँ। बजारमा जाँदाखेरि त्यसको मूल्य कति भने 2,80,000 कि समथिङ के थियो।
60,000को सामान 2,80,000।
60,000मा बेच्छु भनेर भन्सारमा लिखित गरेर आएको छ त्यो कम्पनीले, फर्मले, होइन, 60,000मा मैले बेच्ने हो भनेर। बजारको मूल्य 2 लाख चान्चुन छ। त्यो एक्ज्याक्ट दृष्टान्त मलाई थाहा भएन। त्यो भएपछि भन्सार विभागका कर्मचारीहरू तपाईँहरूको त यस्तो छ भनिसकेपछि उहाँहरू तिल मिलाउनु भयो, स्यामसङलाई फोन गर्नुभयो। पछि के कुरा थाहा भयो त भन्दा त्यो 60,000 गर्न उहाँहरूलाई बाध्यता के थियो भन्दाखेरि न्यून विजयीकरण गरेर ल्याएको थियो। एमआरपी डिक्लेरेसन त त्यहाँनिर नाफा साफा इत्यादि सबै कुराहरू राखेर गर्नु पर्यो, त्यो 60,000 भन्दा बढेन। अब परेकै 60,000 भन्दा उहाँहरूको बढी मूल्य हो। त्यसकारणले कालोबजारी अथवा नाफाखोरी यो सम्पूर्ण व्यापारीको चङ्गुलमा सरकार छ भन्ने कुरा यसैबाट पुष्टि हुन्छ। मान्यज्यू यहाँ बसेर भन्दै हुनुहुन्छ कि उहाँले पनि सरकारलाई भन्नुभयो, अर्थमन्त्रीलाई भन्नुभयो, प्रधानमन्त्रीलाई भन्नुभयो।
यो त अहिलेको सरकारमै मात्रै त होइन होला, यस अघि पनि थियो होला यो सिस्टम। यही बेलामा अहिलेको पछिल्लो समयमा सरकारले जुन किसिमको निर्णय गरेको छ कालोबजारी ऐन भनेर, त्यो 2032लाई अहिले कमजोरीतिर धकेलिँदैछ। जुन पहिलाको 32को कानुन अनुसार यहाँ मसँगै छ, यो 2032मा कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032मा धेरै कुराहरू टाइट गरिएको रहेछ, तर त्यही कुरालाई अहिले चाहिँ कमजोर बनाइँदैछ।
हो हो,
म बाबुरामजीको कुरालाई यहाँनिर ल्याएर जोड्न चाहेँ, यो के हो यो?
अब यसमा के हो भन्दाखेरि विभिन्न सरकारवाला सम्बद्ध पक्षहरूबाट कानुनलाई संशोधन गर्नु पर्यो भन्ने कुरा सम्बन्धित मन्त्रालय र व्यवस्थापिका संसदमा आइसकेपछि सम्बन्धित मन्त्रालयले वर्कआउट गरेर त्यसको ड्राफ्ट बनाएर व्यवस्थापिका संसदमा लिएर जाने हो। व्यवस्थापिका संसदमा लिएर जानुभन्दा अगाडि जुन जुन व्यवस्थापिका संसद अन्तर्गतको सम्बन्धित समितिमा त्यो ड्राफ्टलाई पठाउनु पर्छ र त्यसमा अध्ययन हुनुपर्छ भनेर म भन्न चाहन्छु। अब यो सम्बन्धी जुन चाहिँ परिवर्तन गर्ने भनेर परिमार्जन गर्ने भनेर जुन प्रस्तावित गरिएको छ त्यो हाम्रो समितिमा आउँदाखेरि होइन, अब हाम्रो समितिमा आउँदाखेरि चाहिँ हामीले छलफल गर्छौँ।
यो त फागुनमा संसदमा प्रस्तुत गरेको।
अब हाम्रो समितिमा आउनुपर्छ भनेर हामी भन्छौँ, त्यो आउनुपर्ने विधि र प्रक्रिया पनि त्यो हो। त्यो विधि र प्रक्रियामा गइसके पछाडि सम्बन्धित समितिले घनीभूत छलफल गरेर त्यसलाई परिमार्जन गर्नुपर्ने हकसम्म परिमार्जन गरेर लिएर जानुपर्ने विषय हो। अब आएको छ कि छैन भन्ने कुरा चाहिँ अलग हो। र अब यहाँले भन्नुभयो जस्तो यसलाई चाहिँ अझ कम गरियो, खुकुलो बनाइयो भन्ने सन्दर्भ कुरो छ। त्यो खुकुलो बनाउनुपर्छ र त्यो खुकुलो पारिनुपर्छ भन्ने सन्दर्भमा व्यवस्थापिका संसदको हाम्रो समिति छैन, हामी सांसदहरू छैनौँ।
तपाईँ एउटा सांसद पनि हुनुहुन्छ, समितिको सदस्य पनि हुनुहुन्छ, यस विषयमा तपाईँले के गर्नुहुन्छ, भूमिका के हुन्छ?
हो, हामी सांसदहरू छैनौँ, होइन, हामीहरू छैनौँ। यस विषयमा अब यो टेलिभिजनमा होइन, यसरी सार्वजनिक मिडियामा उठिसके पछाडि अब यो विषय के हो भनेर संशोधन गर्नको लागि प्रस्तुत गरिएको यो विधेयकलाई हामी अध्ययन गर्छौँ, छलफल गर्छौँ र यसमा चाहिँ नि गर्नुपर्ने के हो, मनासिब ढङ्गको काम कारबाहीलाई अगाडि बढाउँछौँ।
पवित्रजी केही भन्न खोज्दै हुनुहुन्छ?
अब मलाई के लागेको छ भन्दाखेरि चाहिँ नि, यो जुन खालको तपाईँले कालाबजारीका कुराहरू, ऐनका कुराहरू ल्याउनु भएको छ, ब्युरोक्रेसी र पोलिटिकल लिडरहरू ठुला ठुला व्यवसायहरूको मातहतमा काम गरेको जस्तो खालको वातावरण बजारमा देखिन्छ, होइन? ऐन नियमहरू भन्दाखेरि ठुला व्यवसायहरूले जे चाहेका छन् त्यस्तै खालको ऐन नियमहरू बनेर आइरहेको छ, होइन? अब जनप्रतिनिधिहरू पनि अब कोबाट प्रभावित हुन्छ हामीलाई थाहा छैन, होइन? त्यहाँ पनि त्यस्तै खालका कुराहरू निर्णय भएर आइदिन्छ, होइन? अनि हामी के दोष कसलाई दिन्छौँ भन्दाखेरि जो सबभन्दा कमजोर छन्, उपभोक्ताले पनि अब बुझेर किन्नुपर्छ नि त, 10 ठाउँमा पसलमा घुमेर किन्नुपर्छ भन्छौँ। खुद्रालाई पनि हामी चाहिँ ल थोकले कतिमा खरिद गरेको छ त्यो थाहा पाएर किन्नुपर्छ भन्छौँ। ल साँच्चै भन्यो भने आयल निगमले, होइन, पेट्रोलियम पदार्थ ग्यास कतिमा झिकाउँछ हामीलाई थाहा छ? हामीमध्ये कसैलाई थाहा छैन। र साँच्चै अध्ययन गऱ्यो भने 20% भन्दा बढी लिएको कारणले यदि कालाबजारी हुन्छ, कारवाही गर्ने हो भने सबभन्दा पहिले हामीले कारवाही गर्नुपर्ने आयल निगमलाई हुन्छ, तर गर्छ? गर्दैन। साल ट्रेडिङलाई गर्नुपर्ने हुन्छ, गर्छ? गर्दैन। खाद्य संस्थानलाई गर्नुपर्ने हुन्छ, गर्छ? गर्दैन। अनि के गर्छ भन्दाखेरि खालि चाहिँ जो कमजोर छन् उसलाई दोष दिएर हामी सबै पन्छिन खोज्छौँ, होइन? त्यही भएरै त यहाँ चाहिँ यो बदमासी चाहिँ झन्झन बढेर गएको, झन्झन बढेर गएको, होइन? साँच्चै भन्यो भने एकजना खुद्रा व्यवसायीले आफ्नो पुरा टोललाई उसले सामान सप्लाई गरेको हुन्छ, सरकारले गर्न नसकेको काम एकजना खुद्रा व्यवसायीले गर्यो नि त, होइन? त्यस्तो भूकम्प आउँदाखेरि कति प्रब्लम भयो, तर खुद्रा व्यापारीहरूले यति सहजसँग सामान वितरण गरिदियो, कसैले भूकम्पपछि चाहिँ केही चिज महँगो भयो भनेर भन्नै परेन, बोल्नै परेन, कुनै सञ्चार माध्यमले पनि लेखेन, होइन? नाकाबन्दी भयो, त्यति महिना नाकाबन्दी हुँदाखेरि पनि बजारमा केही चिज अभाव भयो? भएन। सरकारले जुन चिजको जिम्मेवारी लिएको त्यही मात्रै अभाव भयो नि त, होइन? ती कुरालाई किन ध्यान दिँदैन, अरूलाई मात्रै किन हामी दोष दिन्छौँ?
बारुमजी, यो कालोबजारी ऐन यत्रो कुराहरू आयो, सबै कुराहरू भइराखेको छ भन्ने, सरकारबाट चाहिँ अझै कडा कानुन ल्याउनेको साटो त्यसलाई कमजोर बनाउने भएको कानुनलाई पनि।
होइन, बिल्कुलै तपाईँले ठिक भन्नुभयो। यो कानुन आफैमा कमजोर थियो। यसमा के व्यवस्था छ भने 10 वर्षसम्म कैद, त्यो पनि कालोबजारीलाई 10 वर्षसम्म कैद वा जरिवाना वा दुवै सजाय भन्ने छ। हुनुपर्ने के हो? 2 वर्षदेखि 10 वर्ष अथवा यति लाखदेखि यति लाखसम्म जरिवाना कम्पलसरी हुनुपर्ने नि। यहाँनिर त पहिले नै के व्यवस्था छ भन्दा एक दिन कैद गर्दा पनि भयो, 10 रुपियाँ मात्रै जरिवाना गर्दा पनि भयो। यस्तै किसिमको व्यवस्था यो ऐनमा छ। अर्को कुरा यो ऐनमा के पनि छ भने बाटोघाटो वा किनारा पसल लगायतको लागि चाहिँ बिगो मात्रै भराउने हो भन्ने खालको व्यवस्था पनि यो ऐनमा छ। त्यस कारणले गर्दाखेरि साना खुद्रा व्यापारीमा यो नाङ्लो पसल गर्ने इत्यादिमा यो लाग्दैन भन्ने खालको कुराहरू पनि यसमा देखिन्छ। यो ऐनमा प्रशस्त सुधार गर्नुपर्ने ठाउँ छ, सजायको हद बढाउनु पर्छ। तर अहिले यो बिचमा हाम्रै सिकायतको कारण सरकार भनौँ अब यो प्रशासनले केही व्यापारीहरूलाई पक्राउ गर्यो, सबै व्यापारीहरू तिलमिलाए, अब गएर थुनामा बस्नु पर्यो भनेपछि ती सबै व्यापारीको चङ्गुलमा सरकार परेर यो हठात यो ऐनलाई संशोधन गर्ने प्रपञ्च रचिएको हो। यसको हामी घोर निन्दा र विरोध गर्छौँ। किनभने कसैले गल्ती गर्दा सजाय पाउनुपर्छ भन्ने सर्वमान्य कुरा हो नि त। मैले गल्ती गरेँ भने मैले सजाय पाउनुपर्छ। अब यसबाट के कुरा बुझिन्छ भने हामी गल्ती गर्छौँ, त्यो गल्ती बापत चाहिँ सजाय हुँदैन र त्यो कुरालाई सरकारले समेत साथ दिने र मान्यज्यूहरू समितिमा हुनुहुन्छ, उहाँहरूले पनि त्यसमा विशेष चासो नराख्दाखेरि चाहिँ हामीलाई दुःख लागेको विषय हो। यसमा हाम्रो घोर विरोध छ। यो किसिमको संशोधन हुनु हुँदैन।
तपाईँले भनिराख्दाखेरि यो 7 को दफा, यो 32 को 7 दफामा औषधि मिसावट र मिसावट भएको औषधि बिक्रीको बारेमा जन्म कैदसम्मको व्यवस्थालाई त्यसलाई हटाइएको छ।
हो, जन्मकैदसम्मको व्यवस्था छ त्यसमा। त्यो हटाएको कुरा चाहिँ किन मिल्छ भने औषधि ऐन 2035 मा त्यही दफा छ। औषधिको यो 32 सालमा आयो, 35 सालमा औषधि ऐन आयो। औषधि ऐनको दफा 34 मा चाहिँ यसमा जे कुरा लेखिएको छ ठ्याक्कै त्यही कुरा छ। ज्यानलाई हानि नोक्सानी हुने भएमा जन्मकैद र वा 10 वर्ष र जरिवाना, अङ्गभङ्ग भएमा 10 वर्ष र जरिवाना र अन्य अवस्थामा 5 वर्ष र जरिवाना भन्ने व्यवस्था छ। त्यसमा हाम्रो आपत्ति भएन, किनभने त्यो विशेष ऐनकै रूपमा आइसकेका हुनाले र त्यही व्यवस्था औषधि ऐनमा व्यवस्था भइसकेका हुनाले त्यसमा चाहिँ म व्यक्तिगत रूपमा पनि स्वास्थ्य क्षेत्रको औषधि ऐन पनि बुझेको कारणले गर्दाखेरि मलाई त्यो कुरा थाहा छ। तर बाँकी अरू जुन कुरामा 10 वर्षबाट घटाएर 1 वर्ष गर्ने जुन कुरा छ यो चाहिँ आपत्तिपूर्ण छ।
मैले यो विषयमा के राखौँ भनेर भन्दाखेरि वास्तवमा चाहिँ अहिले हामीले व्यवस्थापिका संसदमा र राष्ट्रिय जिम्मेवारी र राष्ट्रिय कार्यभारको कुरा गरिराख्दाखेरि निर्माण भएको संविधानलाई कार्यान्वयन गर्नु पहिलो हाम्रो जवाफदेही जिम्मेवारी हो। संविधानको कार्यान्वयन भने के उपभोक्ताको हितको सवालमा भनेर भनिराख्दाखेरि तिनवटा अहिले मसँग बुँदा छ। एउटा भनेको संविधानको धारा 44(1) मा के भनेको छ भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरीय वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई क्षतिपूर्ति पाउने हक हुनेछ भनेर भनेको छ एउटा। दोस्रो कुरा के गरेको छ भने धारा 54 को 7 घ मा कालाबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गरिनेछ। अर्को तेस्रो म भन्न चाहन्छु, धारा 152 मा खास प्रकृतिको मुद्दाहरूको कारबाही र किनारा गर्न विशिष्टीकृत अदालतको स्थापना गरिनेछ भनेर भनेको छ। मैले तपाईँलाई के भन्न चाहेँ भने संविधानको कार्यान्वयन गर्ने भनेर भनिसकेपछि अब यो धारा 152 अनुसार हामीले अब प्रत्येक जिल्लामा उपभोक्ताको अधिकारलाई स्थापित गर्नको लागि तत्काल उपभोक्तासँग उठेका इस्युहरूलाई तत्काल समाधान गर्नको लागि अब हामीले उपभोक्ता अदालतको व्यवस्था गरेर जानुपर्छ, एक नम्बर। अनि संविधानको कार्यान्वयन भयो। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि अर्को चाहिँ आपूर्ति मन्त्रालय र उपभोक्ता हित संरक्षण विभागलाई बढी व्यवस्थित र बढी चाहिँ जवाफदेही बनाउनुपर्छ। अहिले हामी के भनिरहेका छौँ भन्दाखेरि आपूर्ति मन्त्रालय कतै ठुला व्यापारीसँग संलग्न त भएको छैन। हामी संसदीय समितिमा बोलाएर पनि यही कुरा उठान गर्छौँ, उपभोक्तावादी होइन व्यापारी साथीहरूले पनि यही कुरा गर्नुहुन्छ। खास कुरा के हो? खास कुरा के हो भने उपभोक्ता र राष्ट्रप्रति जनताप्रति उत्तरदायी हुन नसकेको चाहिँ खास कुरा हो। त्यसकारण म के भन्न चाहन्छु भने सम्बन्धित मन्त्रालय, आपूर्ति मन्त्रालय र उपभोक्ता हित संरक्षण विभागलाई बढी जिम्मेवार बनाइनुपर्छ भनेर म भन्न चाहन्छु। अर्को कुरो नापतौल र गुणस्तर विभाग पनि हामीसँग छ। अब हामी नापतौलको कुरा गरिरहेका छौँ, गुणस्तरको कुरा गरिरहेका छौँ, तर आवश्यक टेक्निकल पर्सन र हामीसँग टेक्नोलोजी नहुँदाखेरि वास्तवमा हामीले चाहिँ त्यसको अनुगमन आदि इत्यादि गर्न सकिरहेका छैन। यो पनि व्यवहारिक र वैज्ञानिक बनाउनुपर्छ भनेर भन्न चाहन्छु। अब वाणिज्य विभाग छ, यसले देखाउनको लागि अनुगमन गर्छ कि साँच्चै कारवाही गर्नुको लागि अनुगमन गर्छ? आज हामी सबैको बिचमा प्रश्न छ। हामीले व्यवस्थापिका संसदको हाम्रो समितिमा बोलाएर यो वाणिज्य विभागलाई के भनिराखेका छौँ भन्दाखेरि तपाईँहरूको अनुगमन वैज्ञानिक भएन, व्यवहारिक भएन, न्यायोचित भएन होइन भनेर हामीले भनिराखेका छौँ।
तपाईँहरूको समिति बनेको यत्रो भइसक्यो, तपाईँहरूले भनिराख्नु भएको छ, यहीँनिर आएर रोकिन्छ के कुरा?
र
बजारमा गइन्छ, अनुगमन गरिन्छ, सामान्य खुद्रा व्यापारी पक्राउ गरिन्छ र उपभोक्ता मरेको मरैछन्, महँगी छ। अनुगमनको नाउँमा केही एक दुई दोकानमा गएर फर्किनु र त्यसलाई कार्यान्वयन गरेर अनुगमन हुनु फरक पाटो छ नि त।
होइन, यसमा यसो छ, मैले अलिकति कुरा यो बिचमा मैले अलिकति टुङ्ग्याउँ अनि त्यसपछि तपाईँको प्रश्नमा आउँछु। त्यस्तै गरी के हो भन्दाखेरि अहिले 22 जिल्लामा अनुगमन अधिकृत भनेर राखिएको छ, अरू बाँकी जिल्लामा सहायक सिडिओलाई जिम्मेवारी दिइएको छ, यहाँलाई थाहा हुनुपर्छ। अरू जिल्लामा अनुगमन अधिकृत भनेर सरकारले पठाउन पनि सकेका छैन, यो विषय छ। अब प्रत्येक जिल्लामा हामीले हेर्दाखेरि 50,000देखि लिएर 1 लाख 1.5 लाखसम्म चाहिँ अनुगमनको लागि भनेर जिल्ला प्रशासन कार्यालयमा खर्च नेपाल सरकारले पठाउने रहेछ। सिडिओ साहबहरूको जवाफ के छ भनेर भन्दाखेरि हामी अनुगमन गर्न जाँदाखेरि यति पैसाले त चल्न चटपटाउनु पुग्दैन, चिया खाने पुग्दैन, कहाँको बजार अनुगमन गर्ने भन्ने छ। तर सरकारले तोकिसकेपछि सम्बन्धित अधिकारीले पैसाको अमाउन्टसँग हेरेर त्यसको भोल्युमसँग चाहिँ दाँजेर अनुगमन गर्ने नगर्ने भन्ने हो। नेपाल सरकारले खटाएको कर्मचारीहरू होइन चाहिँ जनताप्रति जवाफदेही भएर हिँड्नुपर्छ र अनुगमन गर्नुपर्छ भन्ने हाम्रो सन्दर्भ हो।
त्यो चाहिँ गरिएको छैन।
अब होइन, त्यो गरिएको छैन। हामी अनुगमनमा किन जानु पर्यो फिल्डमा भनेर भन्दाखेरि सम्बन्धित सरोकारवालाहरूले मनासिब माफीको काम कारबाहीलाई अगाडि नबढाउँदाखेरि हामी अनुगमनमा जानु परेको हो। नत्र भने हामीले व्यवस्थापिका संसदले त अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, सम्बन्धित निकायलाई बोलाएर आवश्यक निर्देशन दिने, ऐन कानुनमा परिमार्जन गर्ने हो।
होइन, निर्देशन किन कार्यान्वयन भएन?
पहिलो अब मैले यही कुरा भन्दैछु, प्लिज। मैले के भन्दैछु भने अनुगमनको नाममा अहिलेको आपूर्ति मन्त्रीज्यू आयल निगमदेखि लिएर विभिन्न ठाउँमा दौडा सुरु गरेर हिँड्नु भएको पनि हामीले थाहा पायौँ।
यस्तो हो, एउटा कुरा मान्छेले कसरी बुझ्न थाले भने सांसदहरू ल समिति छ, तपाईँहरूले बोलाउनुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, तर जानुहुन्छ ल यो समिति गयो रे अनुगमनको लागि, अब उता वाणिज्य विभाग गएन, ल यो मन्त्री गयो रे, सञ्चारकर्मी हुर्र जान्छ, फोटो खिच्छ, आयो एक दिन गयो सकियो,
नेपाली जनताले मैले तपाईँलाई भने होइन नि,
रिजल्ट छैन।
मैले यही भन्न खोजेको तपाईँको चाहिँ यो मिडिया मार्फत के भन्न खोजेको भने मन्त्रीज्यूले सचिवज्यूले अनुगमन गरेर राष्ट्रव्यापी अनुगमन हुने होइन, होइन? उहाँले त व्यवस्थापिका संसदले बनाएको नियम कानुन र विधि अनुसार विधि र प्रक्रियामा रहेर आफ्नो मेकानिजमलाई सक्रिय बनाउनु पर्ने हो, जवाफदेही बनाउनु पर्ने हो। जवाफदेही बनेन भने समयभित्र कारवाही गर्नुपर्ने हो, त्यो प्रोसेसलाई अगाडि बढाउनु पर्ने हो। तर मन्त्री खुर्र दौडिएर अनुगमन भएको जस्तो सबै जनता चुप लाग्छन् भने जस्तो गरेर त वास्तवमा अनुगमन हुँदैन नि। त्यसकारण हामीले व्यवस्थापिका संसदको यो समितिमा के भन्यौँ भनेर भन्दाखेरि जे जे हाम्रो चाहिँ यो व्यवस्थापिका संसद पछिको सरकारका निकायहरू छ, विभागहरू छ, त्यो चाहिँ चलायमान हुनु पर्यो। त्यो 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 होइन, चलायमान भएको छैन हो यो।
चलायमान भएको अवस्था छैन, यस कारणले यो समस्या आयो। ओके, म बाबुरामजीसँग आउन चाहेँ।
म राख्छु है।
बाबुरामजी, जुन अहिले पछिल्लो समयमा देखेको स्थिति आयो, धेरै कुराहरू आए, कुरा हुन्छ काम हुँदैन, यो देशमा बोली मात्रै बढी भयो, काम भएन, काम नहुँदाखेरि यो स्थिति आयो, सामान्य तल्लो लेभलको मान्छेले दुःख पायो।
हो, भएको कुरै भयो।
अहिले स्थिति तपाईँहरूको पनि त्यही भयो होइन?
अब हामी पनि एक हिसाबले के कुरा कन्फेस गर्नुपर्छ भने जति हिसाबमा हामीले काम गर्न सक्नु पर्थ्यो नि, प्रडक्ट ओरिएन्टेड, त्यसबाट रिजल्ट ओरिएन्टेड हामीले काम गर्न सक्नुपर्ने। जसरी सांसदज्यूले अघि भन्नुभयो हामी निर्देशन दिएका छौँ, हाम्रो काम निर्देशन दिने हो। त निर्देशन दिएपछि के भयो त? हामीले त बोल्दाखेरि हामीले लबिङ गर्ने हो, हामीले उजुरी गर्ने हो, हामीले ठाउँ ठाउँमा दबाब दिने हो। त्यो कुराबाट हामी त एउटा चाहिँ सामाजिक क्षेत्रको मान्छे भयौँ, हाम्रो कुरा सुनेन। तपाईँहरू सभासद हुनुहुन्छ, सांसद हुनुहुन्छ, समिति छ, त्यो समितिको कुरा मन्त्रालयले टेर्दैन, विभागको एउटा डाइरेक्टरले टेर्दैन भनेपछि त्यसमा के हो? त्यसभित्र लुकेको कुरा के हो? सांसदजीले बताइदिनु पर्यो। र अर्को कुरा के छ भने मैले देखेको कुरा चाहिँ के छ भने वाणिज्य मन्त्रालयसँग कामको लागि काम मात्रै भयो, टार्ने किसिमको काम भयो। एउटा कुरा बजारको इन्टेलिजेन्स सूचक के छ त? बजारको सूचना चाहिँ वाणिज्यले प्राप्त गर्न सक्नु पर्यो नि। अब बर्खा आउँदैछ, अब तपाईँको चाडबाड आउँदैछ, अबको स्थितिमा उपभोक्तालाई आश्वस्त पार्ने एउटा पारदर्शी रूपमा हामी यसरी व्यवस्थापन गर्दैछौँ, यो कुरा यो हो, तपाईँहरू तर्फबाट यो सहयोग चाहियो भन्ने सरकार कहिले पनि भएन। उपभोक्तावादी संस्थाहरूसँग सरकार जहिले पनि डिफेन्सिभ भयो। हामीले केही कुरा राख्यौँ भनेदेखि अब सरकारले जहिले पनि डिफेन्सिभ गयो र कहिले पनि हाम्रो सहयोगमा अहिले यही ऐन मतलब संशोधन हुने कुरामा हामीहरूलाई सहभागी गराइएन।
तपाईँहरूले झकझक्याउनु भयो, उनी डिफेन्स मात्रै गर्न जाने हो।
अहिले भर्खरै यो ग्यासमा चाहिँ कमिसन बढाउने, यो डिलरलाई विक्रेतालाई कमिसन बढाउने भनेर एउटा प्रतिवेदन पेश भइसकेको छ।
तपाईँले यो भनिरहँदाखेरि एकदम समय अत्यन्तै कम भयो। सप्लाई, हाम्रो सप्लाई चेनमा कति हामीसँग स्टक छ तपाईँले भन्नुभयो नि, अब यो कतिसम्म अब चाडपर्वहरू आउन लागेको छ, यति सामान भयो भने यति समयलाई पुग्छ भनेर यसको विषयमा केही छलफल चलिसकेको अवस्था छ?
हो,
फेरि यही कारणले गर्दा फेरि अर्को महँगी बढ्ने हो कि केही छ?
कुनै पनि किसिमको छलफल, कुनै पनि छलफल हामीसँग भएको छैन, कुनै पनि छलफल हामीसँग गरेको छैन।
सुभाषजी, तपाईँ म दुईजनालाई यही प्रश्न राख्दैछु है। वास्तवमा छैन, कहिले चल्छ?
बरु संसदीय समितिमा चाहिँ अस्तिको दिनमा अब यो बजारलाई व्यवस्थित गर्नलाई के गर्नु पर्ला, तपाईँहरूको राय के छ भनेर संसदीय समितिले चाहिँ हामीलाई बोलाएको थियो। हामीले आफ्ना कुराहरू त्यहाँ राखेका छौँ।
केही छ त्यसको प्लानिङ केही गर्नुभएको छ?
वास्तवमा यो गर्नुपर्ने चाहिँ सम्बन्धित सम्बन्धित विभागीय मन्त्रालय र विभागहरूले गर्नुपर्ने हो, होइन?
निर्देशन त तपाईँहरूले दिनुहुन्छ नि, समिति तपाईँ हो नि, मिनी संसद।
तर हामीले के भनेका छौँ भन्दाखेरि जस्तो हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि अझ दुर्गम क्षेत्रमा यो खाद्यान्नहरूको आपूर्ति समयमा नभइरहेको परिप्रेक्ष्य जुन सन्दर्भ छ, यो सन्दर्भलाई लिएर हामीले त्यो खरिद गरेका छौँ कि छैनौँ, होइन, टेन्डर गरेर पुर्याउने जिम्मा कसलाई दिएका छौँ, समयमा पुग्छ कि पुग्दैन र दुर्गम क्षेत्रका नागरिकहरूले सरकारले दिएको सब्सिडी अनुसार खाद्यान्न, मट्टीतेल र ऊ चाहिँ प्राप्त गर्न सक्छ कि सक्दैन?
अत्याउनुहोस् न, तपाईँहरूसँग त अधिकार छ नि। वाणिज्य आपूर्ति विभागलाई गएर ए तिमीहरू के गरेको यो यहाँ हो मिटिङ बसालेर तपाईँहरूले गर्न सक्नुहुन्न?
सुन न, होइन, त्यही भन्दैछौँ, त्यो हिसाबले चाहिँ हामीले सुन होइन,
कति स्टक छ हामीसँग, के ल्याउनु पर्छ, फेरि महँगी बढ्यो भने हाम्रो फेरि टाउकोमा फोर्लान् जनताले, त्यति त तपाईँहरू भन्न सक्नु पऱ्यो नि।
त्यही त हामीले भनेका छौँ। जस्तो मानौँ न, दुर्गम क्षेत्रमा खाद्यान्न 21 भन्दा बढी जिल्लामा पुर्याउनुपर्छ, कति हामीसँग स्टक छ, पुग्छ कि पुग्दैन, कुन समयमा पुग्छ, छिटो पुर्याऊ भनेर हामीले निर्देशन दिएका छौँ। ग्यासको कुरो म तपाईँलाई भनौँ, एक हप्तालाई पुग्ने हामीसँग स्टोरेज क्षमता छ, त्यो पनि के भन्दाखेरि नेपाल सरकारको छैन, त्यो भनेको अरू चाहिँ प्राइभेट पार्टीको मात्रै छ। हामीले के भनेका छौँ, न्यूनतम पनि 3 महिनालाई पुग्ने ग्यासको स्टोरेज हामीले निर्माण गर्नुपर्छ सरकारले नै भनेर भनेका छौँ।
त्यो भविष्यका कुरा भयो, मैले वर्तमानको कुरा गर्दैछु, वर्तमानको कुरा गर्दैछु।
अर्को कुरा भनेको होइन, अब गर्ने भनेको त सबै भविष्यकै त हो, अब गर्ने भनेको त भविष्यकै
वर्तमानमा
यहीँनिर हो, यहीँनिर समस्या छ।
हो, होइन?
केही छैन।
त्यसले हामीले ग्यासको विषयमा पनि यो भनेको छौँ। हामीले ग्यासमा अर्को कुरा के भनेका छौँ भन्दाखेरि रातो र चाहिँ निलो सिलिन्डरलाई अब सही ढङ्गले कार्यान्वयन गर भनेर भनेका छौँ। 277 रुपियाँ 10 पैसा करिब चाहिँ नि सरकारले भ्याट ट्याक्स र अरू अरू गरेर ऋण तिर्न भनेर नेपाली जनतासँग एक्स्ट्रा पैसा लिन्छ, अनि 211 रुपियाँ चाहिँ सब्सिडी दिएको भनेर नाटक गर्छ। हामीले के भनेका छौँ भन्दाखेरि ग्यास जस्तो, सुन न, त्यही त म तपाईँलाई भन्दैछु, ग्यास जस्तो विषयमा भ्याट फिर्ता हुँदैन आम जनताको, तिनको चाहिँ भ्याट लगाएर रातो सिलिन्डरमा पठाउने र चाहिँ 211 रुपियाँ सब्सिडी दिएको भनेर भन्ने, 277 रुपियाँ असुल्ने, यो काम गर्दै नगर हामीले भनेका छौँ सरकारलाई।
त्यसमा अझै थप गर्दैछ, हिजो मात्रै निर्णय भएको छ।
भ्याट ट्याक्स ग्यासमा छुट दिनुपर्छ भनेर भनेका छौँ, रोड ट्याक्स छुट दिनुपर्छ भनेका छौँ।
ओके, खैर
फ्युलमा हामीले के भनेका छौँ, सुन्नु
सबैले बुझेको कुरा छ। अहिलेको अवस्थामा सरकार कालोबजारीलाई प्रश्रय दियो, महँगी बढ्यो, यो सहज कुरा हो। पवित्रजी केही भन्नु?
म भन्छु कि यो अहिले जति पनि कुरा भयो तपाईँ र मान्यज्यूको बिचमा, त्यसबाट मलाई एकदमै केही कुरा राख्न आवश्यकै जस्तो मलाई महसुस भयो। त्यो के भन्दाखेरि अहिले सरकारसँग कुनै योजना छैन। अब आउने दिनमा कसरी आपूर्ति व्यवस्था गर्ने केही योजना छैन, ग्यासको पनि छैन, केही पनि छैन। सबै कुरा चाहिँ उसले चाहिँ व्यवसायहरूलाई नै जिम्मेवारी दिएको छ। केही दिन अगाडि मात्रै उपभोक्ता के आपूर्ति समितिको बैठकमा मलाई पनि बोलाएको थियो, मैले भनेको थिएँ है अब तत्कालै तपाईँहरूले चाहिँ ध्यान दिनुपर्छ भन्यो भने बजारमा फेरि भाउ बढ्दैछ। किन भन्दाखेरि इन्डियामा चाहिँ होइन खदेरीले चाहिँ त्यहाँ उत्पादनहरू खत्तम भयो भन्ने समाचार आउन साथै तरकारी लगायतका सामानहरू अहिले मूल्य वृद्धि भइसकेको छ। मैले त्यही मिटिङमा भनेको थिएँ, तर कहीँ ध्यान दिएन होइन। अहिलेको स्थिति के छ भन्दाखेरि सरकारलाई ब्युरोक्राट्सले टेरेको छैन, ब्युरोक्राट्सभित्र पनि ठुला ब्युरोक्राट्सलाई साना ब्युरोक्राटले टेरेको छैन। त्यही मिटिङमा मैले भनेको थिएँ होइन, आपूर्तिको चाहिँ बैठक बसेको छ, अनि चाहिँ सचिवले चाहिँ आयल निगमको जिएमलाई बोलाउँदाखेरि नआइदिने होइन, अनि फुर्सद छैन भनिदिने, उसले तलकोलाई नमाने, तलकोले उसलाई नमाने, यस्तो खालको त्यहाँभित्र चाहिँ स्थिति छ।
को भन्दा को कमको शैली हावी भयो, भद्रगोलको अवस्था।
त्यही कारण के भने यस्तो यो जति भनौँ न, जबसम्म सरकार र कार्यकारी चाहिँ यसरी कमजोर हुन्छ, उनीहरू आफै बिच चाहिँ यस्तो समन्वय हुँदैन, तब चाहिँ जनताले दुःख पाउनु चाहिँ स्वाभाविक हो।
यो विषय मैले अलिकति भन्नु न, प्लिज।
अब प्रष्ट रूपमा भनिदिनुहोस्, एकदमै छोटो रूपमा म बाबुरामजीसँग आउन चाहेँ।
सही
यो सबै कुराले गर्दाखेरि न स्टक छ हामीसँग, न कति आयात छ, हामी भोलिको भविष्यलाई पनि हेरेका छैनौँ, यति यति यो गऱ्यो भने हुन्छ, अब प्लानिङमा छौँ, यो बनाउने, जस्तै अघि भन्नुभयो सुभाषजीले, ग्यास हामीसँग एक हप्तालाई मात्रै छ, अझै हामी 3 महिनालाई पुग्ने खालको ग्यास त्यो खालको स्टोरेज भण्डार निर्माण गर्दैछौँ।
स्टोरेज भण्डारण।
निर्माणका कुरा पछि भए, मान्छे उपभोक्तालाई तत्काल चाहिन्छ नि, तत्काल आवश्यकताका कुराहरू पुरा भएनन् भने स्वतः वस्तुको मूल्य बढ्छ। यो अवस्थामा अबको भोलिका दिन यो सहज बनाउनको लागि राज्यले के गर्नुपर्छ र के यही अवस्था रहिरह्यो भने फेरि मूल्य वृद्धि हुन्छ, के छ, के देख्नुहुन्छ? तिनैजनालाई यही एउटै प्रश्न
एकदम
होइन,
एकदम सर्टकटमा।
एकदमै
राज्य जिम्मेवार हुनु पर्यो र राज्यसँग इच्छा शक्ति हुनु पर्यो। अब कसले कसलाई टेर्दैन भन्ने कुरा उपभोक्ताले जान्ने कुरा होइन। त्यस कारणले होल ब्युरोक्रेसी जुन हिसाबले अहिले चलिराखेको छ, वाणिज्य मन्त्रालय अन्तर्गतको हामीले कुरा गर्दा पवित्रजीले एकदम सही भन्नुभयो, एकाउन्टेबल नै भएन, औपचारिकता भयो। सबै व्यवसाय ल है अब यो सामान के छ तपाईँहरूसँग, मसँग यति छ भनेर व्यापारीले भन्छ, त्यही भयो।
त भेरिफिकेसन गर्नु पर्यो, कमसेकम एक वर्षको लागि त प्लानिङ गर्नु पर्यो।
हो।
अब 5 वर्षको प्लानिङ आवश्यक पर्छ। कति जमिन चाहिँ के भनेदेखि अब घरेलुको रूपमा परिवर्तन भइराखेको अवस्था छ, भोलिको दिनमा सङ्कट के हुने हो, त्यसको उपाय हामी के गर्ने हो, कताबाट आपूर्ति गर्ने हो भन्ने कुरामा त वाणिज्य मन्त्रालयले प्लानिङ गर्नुपर्ने। कुनै खालको प्लानिङ छैन, जिम्मेवारी बोध छैन, त्यसले गर्दाखेरि उपभोक्ता मारमा पर्नु परेको अवस्था हो।
पवित्रजी, अन्तिममा
एकदमै अहिले बजार अहिलेसम्म त सहज छ, मूल्य अलिकति वृद्धि भएको छ, तर यही स्थितिमा अहिले सरकारले जुन किसिमको भूमिका खेल्नुपर्ने खेल्दैन होइन, ब्युरोक्राट्सले खेलेन होइन भने चाहिँ भोलि चाहिँ निश्चितै रूपमा खाद्य सामग्रीहरूको मूल्य वृद्धि हुन्छ। त्यो अहिलेदेखि चाहिँ त्यो वातावरण हामीले देखिसकेका छौँ होइन, किन भन्दाखेरि हामी एकदमै डिपेन्डेबल छौँ, हामीले उत्पादन गरेका छैनौँ, जम्मै हामीले चाहिँ इम्पोर्ट गर्छौँ, जहाँबाट इम्पोर्ट गर्छौँ त्यहाँ अलिकति बजार असहज हुनासाथ त्यसको त सिधा असर हामी कहाँ पर्छ।
असर सिधै हामीलाई पर्छ। सुभाषजी,
सरकारले योजना बनाइरहेको छ, तर योजना प्रभावकारी योजना बनाएर त्यसलाई कार्यान्वयनमा लिएर जानलाई ढिलो गरिरहेको छ। मैले एक नम्बर यो भने होइन, एक नम्बर।
योजना नै छैनन् भन्ने चाहिँ होइन।
दोस्रो नम्बर के हो भने सरकारले यसलाई कार्यान्वयनमा लानुको लागि आवश्यक कानुनहरू नेपालमा छ, तर नयाँ संविधान मुताबिक नयाँ कानुनहरूको तर्जुमा गरेर अगाडि बढ्नुपर्ने छ। यो ढिलो भएको छ, यो गर्नुपर्छ। तेस्रो नम्बर के हो त भनेर भन्दाखेरि यो कानुनलाई कार्यान्वयन गर्ने, सरकारको निर्णयलाई कार्यान्वयन गर्ने भनेको कर्मचारी तन्त्र हो। कर्मचारीलाई जवाफदेही र जिम्मेदार बनाउन हामीले सकेका छैनौँ। कर्मचारी तन्त्रले पनि काम नगर्दाखेरि उनीहरूले पनि दण्ड र चाहिँ ऊ पाउने होइन, सजाय पाउने हामीले गरी जानुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। जनता र उपभोक्ताप्रति जवाफदेही भएर प्रदायक निकायहरू, व्यक्तिहरू चाहिँ होइन, व्यापारीहरू जो जो छन्, उद्योगीहरू, ती प्रदायक संस्थाहरू चाहिँ वास्तवमा उपभोक्ताप्रति जवाफदेही र जिम्मेदार हुनुपर्छ। यो अर्को विषय। अर्को विषय भनेको के हो भने अन्तिम विषय भनेको चाहिँ ठोक्किने उपभोक्तासँग हो। उपभोक्ता चाहिँ आज सचेत हुनु जरुरी छ। के के हिसाबले सचेत हुनुपर्ने हो? वस्तुको वितरण, वस्तुको आपूर्ति, वस्तुको गुणस्तर, वस्तुको मूल्य होइन लगायतको विषयमा, बजार आदिको विषयमा र कानुनको विषयमा पनि उपभोक्ताहरू सचेत भएर अगाडि बढ्नुपर्छ भनेर म भन्न चाहन्छु।
यही विषयमा तपाईँले अब गएर लबिङ गर्नुहोला आफ्नो समितिमा, सरकारलाई झकझक्याइदिनु होला। तिनैजनालाई धन्यवाद छ आइदिनु भयो।
धन्यवाद सर।
हवस् त आजको लागि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।